दर्शकबिन नमस्कार। आज पनि तपाईहरूमाझ पाल्पाली सान्ती आमाको एउटा भिडियो लिएर आएको छु, स्वीकार्नुहोला। केही दिन अगाडि मलाई भोजराज थापाको सम्म मेरो आवाज पुर्याइदिनुहोस् न भनेर भन्नुहुने आमाले एउटा गीत गाउँदै नाच्नु भएको रहेछ। एकैछिन तपाईँ हामी सबैले हेरौँ न, हेर्नुहोस् है। अब आमाले नाच्नुहुन्छ, गाउनुहुन्छ।
लेखको बाली बाबाका दुःख आमाका पसिनाले, लेखको बाली बाबाका दुःख आमाका पसिनाले, आशाको बाली खोसेर लान्छ थिचेर असिनाले, लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर।
सही।
त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर।
ए
त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए मै हुँ हजुर, ए मै हुँ हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
सुन्दै हुनुहुन्छ नि होइन?
त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। नाच्नलाई सिकेँ जुरेलीसँग, गाउनलाई न्याउलीसँग, नाच्नलाई सिकेँ जुरेलीसँग, गाउनलाई न्याउलीसँग। हुर्किन सिकेँ बिरुवासँग, फुल्नलाई पौडीसँग, लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। लेकमै फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए मै हुँ हजुर, ए मै हुँ हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। फुक्लेका दाँत फुलेका कपाल चाउरिएका गाला, फुक्लेका दाँत फुलेका कपाल चाउरिएका गाला, गीत गाउने रहर मनभरि बोकी जिन्दगी यसै जाला। लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर।
जाँदैन आमा, जाँदैन।
त्यो गाउँमा त नाच्न गाउन नाम चलेकी मै हुँ हजुर। लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए मै हुँ हजुर, ऐ मै हुँ हजुर, ए मै हुँ हजुर।
कस्तो मजाले नाच्नु भएको हेर्नु त।
त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। त्यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। लेकमै फुल्यो लाली।
ल प्रणाम छ आमालाई। दर्शकबिन सुन्नुभयो होला नि, अत्यन्तै मिठो गीत गाउँदै नाच्नु भएको छ आमाले। उहाँको शब्दहरू चाहिँ सुन्नुहोस् न। लेखकको बाली बाबाको दुःख आमाको पसिनाले। आहा, कस्तो मजाले त्यो गीतमा शब्दहरू लाउनु भएको छ है। त्यो शब्दहरू सुन्दै गर्दाखेरि जति स्टेप शब्दहरू छ नि उहाँले गाउनुभएको, त्यो शब्दहरू यति यथार्थ शब्दहरू छन्। साँच्चै आमाको यो आवाज, आमाको यी शब्दहरूले न्याय पाओस्। अस्ति पनि भोजराज थापाज्यूले, पत्रकार भोजराज थापाज्यूले उहाँलाई भेट्ने वचन पनि दिनुभएको थियो। सायद भेट पनि भयो होला, भेट नभएको भए चाँडोभन्दा चाँडो भेट्नुहोला, आमाको सपना पुरा गरिदिनु होला। उहाँले भन्दै हुनुहुन्छ, गीतबाटै भन्नुभएको छ, यो नाच्ने अनि गीत गाउने रहर यतिकै चालाकी बित्लाकी भनेर पनि भन्नुभएको रहेछ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, पत्रकार भोजराज थापाज्यू, तपाईँले आमाको सपना चाहिँ पुरा गरिदिनुपर्छ है। तपाईँले दिनुभएको वचन पनि पुरा गर्नुपर्ने हुन्छ है। अत्यन्तै मिठो आवाज अनि कला भएको आमा हुनुहुन्छ। यो उमेरमा साँच्चै कला र शिक्षालाई उमेरले छेक्दैन भन्ने प्रमाणितहरू गराउनु भएको छ आमाले। तपाईँ हामी सम्पूर्णले देखिरहेका छौँ नि होइन? राम्रो गाउनुहुन्छ, खुलेर गाउनुहुन्छ अनि नाच्नु पनि हुन्छ। यो उहाँको एउटा कला जुन ट्यालेन्ट छ नि, त्यो जो कसैमा हुँदैन नि, यस्तो कसैलाई दिएको हुन्छ। सायद उहाँले त्यो उमेरमा त्यो अवसर पाउनु भएन, त्यो अवसर गुम्यो होला होइन, आफ्ना परिस्थितिले गर्दाखेरि हरेक परिस्थितिहरू सिर्जना भयो होला। तर अहिले यो उमेरमा आएर पनि त उहाँले एउटा प्लेटफर्म त पाउनु भएको छ। टिकटकबाट आफ्नो जुन इच्छा, आकाङ्क्षा, चाहनाहरू, सपनाहरू यसरी छरिराख्नु भएको छ कि उहाँले साँच्चै नै त्यो ठाउँ पाउनुभयो भने राम्रो गरी गाउन सक्नुहुने उहाँको जुन एउटा खुबी देखिएको छ हैन, जुन उहाँको यो कला अनि गलालाई सम्मान गर्दै मैले यो भिडियो बनाएको छु। र दर्शकवृन्द, तपाईहरुलाई चाहिँ कस्तो लाग्यो त आमाको कला अनि गला? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आमालाई उच्च सम्मान गर्दै यो भिडियो बनाएको छु। यति भन्दै म तपाईहरुकै समावेश साथी सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। पुनः भेटौँला। हवस् त, नमस्ते, जय नेपाल।